प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनीतिक दलहरूले पुराना राजनीतिक दलहरूलाई सम्मान गर्न नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा राजनीतिक दल र पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको आरोप लगाए। पुराना राजनीतिक दलकै कारण आफू अहिले यो अवस्था आइपुगेको हुँ भन्ने हेक्का नयाँ राजनीतिक दलहरूले राख्न जरुरी रहेको बताए। नयाँ राजनीतिक दलहरूले बोल्दा हेक्का राखेर बोल्नुपर्ने र पुराना दलहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा नयाँ राजनीतिक दलहरूले आफूलाई जन्म दिने बाबुआमालाई अपमान गरे झैँ पुराना दलको अपमान गरिरहेको गुनासो गरे। उनले भने, नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यसकारण नेपालमा बस्नुभन्दा बाहिर नै जानु ठिक छ भन्ने मनोविज्ञान वा मनोभावना वा त्यसलाई उत्प्रेरित गर्ने कोसिस भइरहेको छ। सच्चाइ त्यही बिल्कुल होइन, सच्चाइ त्यसको ठिक उल्टो छ। नेपालमा राजनीतिक दल र पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको उनीहरूले नै हो र अहिले केही नयाँ नयाँ मानिसहरू हामी नयाँ हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदान हो। इमान्दारिता यही हुन्छ कि नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन। नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेलनेल, यातना, भूमिगत यो सबै गरेर नलडेको भए लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानालाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने बाउआमालाई गाली गरे जस्तै लाजमर्दो लाग्छ नि। आमा बाउलाई त, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने प्रवृत्ति देखा पर्न खोजेको छ। यो प्रतीकात्मक रूपमा मैले भनेको हुँ, यसको सारम तत्त्व वर्गीय नै छ। प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गरे। उनले जीवनको उत्तरार्धतिर पनि आफू जनयुद्धकालको भन्दा बढी खटेर काम गरिरहेको बताए। उनले अहिलेको भन्दा जनयुद्धमा आफ्नो जीवन सरल रहेको बताए।